फागुन 21 का लागि तय भएको चुनाव नजिकै आइसकेको छ। दलहरूले आफ्ना घोषणापत्रहरू सार्वजनिक गरिसकेका छन्। दलहरूले घोषणापत्र मार्फत ठूला ठूला आशाहरू फेरि पनि जनतालाई देखाएका छन्। यसैबीचमा IT सेक्टरका लागि पनि नेपाललाई IT क्षेत्रको हब बनाउनेदेखि लिएर आम सर्वसाधारणहरूलाई विभिन्न डेटा प्याकेज निशुल्क दिनेसम्मका घोषणा दलहरूले गरेका छन्। तर दलहरूले ल्याएका यी घोषणापत्रहरूमा IT सेक्टरका विशेषज्ञहरूको भनाइ के छ? यस्ता घोषणाहरूलाई कार्यान्वयन सम्भव छ कि छैन या सम्भव कार्यान्वयनका लागि के के कुराहरूको आवश्यकता छ? आज हामी यसै विषयमा IT सेक्टरका विज्ञहरूसँग क्वेसन गर्दैछौँ।
म किशोर दाहाल, हजुर, IT entrepreneur.
IT सेक्टरलाई नजिकबाट निहाल्नु भएको छ। अहिले पछिल्लो समय दलहरूका घोषणापत्रमा आएका IT sector सम्बन्धी प्रतिबद्धताहरूलाई सामान्य रूपले तपाईँको विश्लेषण चाहिँ के हुन्छ एउटा IT सेक्टरको प्रतिनिधित्व भएको भएर?
धन्यवाद हजुरको क्वेसनको लागि। अहिले नेपालको इलेक्सनमा तिनवटा वर्ड चाहिँ एकदमै फेमस छ। एउटा मेरो बुस्टिङ गरिदेऊ भनेर लिडरहरूले भन्नुहुन्छ। सेकेन्ड, जेनजी पछाडि करप्सनलाई हामी डिजिटल माध्यमबाट निर्माण गर्छौँ भन्नुहुन्छ। अर्को डिजिटाइजेसन, IT सबैजनाले भन्नुहुन्छ। तर घोषणापत्र हेर्दाखेरि सबै दलहरूको हामीले जति मेनिफेस्टो हेर्छौँ कमन कुराहरू नै देखिन्छ। कुनै दलहरूले एक्जिक्युसनको प्लान शुद्ध लिएर आउनुभएको छ र 5-6 वर्षदेखि काम गरिरहनु भएको दलहरू पनि हुनुहुन्छ। सपोज नेपाली कङ्ग्रेसमा जो अहिले आजको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले आफै नै यो प्रोजेक्टमा काम गरेर नेपालको IT सेक्टरलाई कहाँसम्म लान सकिन्छ भनेर गर्नुभएको छ। अस्ति भर्खरै उहाँले किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर पैसा कमाउन सक्छ भन्दाखेरि अलिकति ट्रल पनि भएको थियो, तर त्यो ट्रलको थिएन, त्यो रियालिटी थियो। किर्तिपुरको डाँडामा बसेर होइन, म्याग्दीको डाँडामा बसेर पनि नेपालमा अब 3 लाख रुपियाँ कमाउन सक्ने म्यान पावरहरूको विकास भएको छ, त्यो कुरा छ। अब एमालेको घोषणापत्रलाई तपाईँ हेर्दै जानुहुन्छ भने उहाँहरूले डेटाको 6 GB data free भन्नुभएको छ। त्यो चाहिँ अलिकति अब कुन टाइपले राख्नु भएको छ थाहा छैन, तर सबैजनाले गर्नु भनेको सेटेलाइट नेपालमै बनाउँछु, एआईमा काम गर्छु, बिग डेटामा काम गर्छु, जति पनि विदेशी एक्सपर्ट म्यान पावरहरू छ नेपालमै रोक्छु सबै भन्नुहुन्छ। र अरू एज एनसिपीहरू सबै पार्टीहरूको पनि आफ्नो आफ्नो IT विज्ञहरू त हुनुहुन्छ, तर घोषणापत्र हेर्दाखेरि कमनै देख्छ। मैले घोषणापत्रलाई नराम्रो भन्दिनँ। 74मा पनि यही नै आएको थियो, 79मा पनि यही आएको थियो। टर्मोलोजी चेन्ज भएर जान्छ। 74मा एआईको कुरा आएको थिएन होला, 79मा आएको थियो होला, 82मा एआईलाई फोकस गर्नुभएको छ। तर यो घोषणापत्र बनाउँदै गर्दा हामीले कन्ट्रीको ग्याप एनालिसिस गरेको छौँ कि छैनौँ? टेक्नोलोजीमा हिजो हामी कहाँ थियौँ, आज कहाँ पुग्यौँ, हाम्रो कति गभर्मेन्ट प्रोजेक्ट्सहरू काम भइरहेको छ, कुन प्रोजेक्टको स्ट्याटस कहाँ छ र त्यो प्रोजेक्ट कन्ट्रीको लागि फाइदा छ कि छैन, त्यो कुराहरूको इम्प्लिमेन्टेसन पार्टमा कुनै पनि मेनिफेस्टोले कभर गरेको जस्तो देखिँदैन।
बाँकी कुरा अब जो कुराहरू तपाईँले यहाँनिर उल्लेख गर्नुभयो, यो कुराहरूलाई चाहिँ हाम्रो देशको परिस्थिति, भूगोल या हामीसँग उपलब्ध स्रोत साधनको हिसाबले चाहिँ सम्भव चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
यसमा सम्भव छ। IT सेक्टरमा एफडिआई फरेनबाट पनि इन्भेस्टमेन्टहरू धेरै लिएर आउन सक्छ र सरकारले अब आउने नयाँ सरकारले IT protection ल बनाउनु पर्यो। IT protection ल भन्ने लाइक भनेको मेरो यो वर्ड कहाँ युज गर्छु भन्दाखेरि IT इन्टरप्रेनरलाई कसरी प्रोटेक्ट गर्ने त? सपोज म एउटा कुनै कम्पनी ए भन्ने कम्पनी खोल्छु, म IT expert हो, मसँग फन्ड त त्यो टाइपको फन्डहरू म्यानेज हुँदैन, अनि मैले तर फन्ड के गर्छु त, अर्को 1 वर्ष 2 वर्षपछि म क्यास क्रन्च भइसकेपछि जहाँबाट पैसा पाउँछ ल्याएर इन्भेस्ट गर्छु। त्यो इन्भेस्ट गर्दाखेरि त्यो पैसा मैले जब सकाउँछु त्यहाँदेखि इन्भेस्टर पनि बाहिरिन्छ र त्यो एक्सपर्ट आफै नै कम्पनी कोल्याप्स भएर गएको धेरै उदाहरणहरू छ। हामी नै धेरै कम्पनीजहरूमा त्यो परिरहेको हुन्छ, आफ्नो इन्भेस्टमेन्ट डुब्ने र 5 वर्ष काम गऱ्यो, 7 वर्ष काम गऱ्यो, लास्टमा मान्छेहरूको जेरो भएको मान्छेहरू पनि धेरै छौँ, हामी IT प्रेनरहरू धेरै छौँ। त्यो कुरालाई जबसम्म सरकारले प्रोटेक्ट गर्दैन, त्यो कुराको ग्यारेन्टी गर्दैन, हामी जस्तो यो 20औँ वर्ष यही इन्डस्ट्रीमा IT sector गर्ने, नेपालको काम गर्ने भनेर बिताएको लोकल कम्पनीहरू सस्टेन हुँदैन। सरकारले आउटसोर्सबाट हामी कसैले 400 मिलियन ल्याउनु भन्नुभएको छ, कसैले के भन्नुभएको छ, कसैले के भन्नुभएको छ, त्यो नाइटमेयर हो। तर त्यो ल्याउनुभन्दा पहिला नेपाली लोकल IT कम्पनीजहरूलाई कसरी सेक्योर गर्ने भन्ने कुरामा ध्यान दिनुपर्नेछ।
जस्तो यहाँनिर तपाईँले उठाउन खोज्नुभएको कुरा, हाम्रो युवा जनशक्ति, हामीसँग दक्ष जनशक्ति छ जो आइटीमा काम गर्न सक्छ, तर अझ पनि पढ्नको लागि भनौँ या हामी काम गर्नकै लागि पनि नेपालमा छैन, सोचे जस्तो छैन, विदेशै जानुपर्छ। IT सेक्टरको लागि विशेष गरी विदेश जानुपर्छ भन्ने कुरा अहिलेको जेनजीमा पनि छ, युवा पुस्तामा देखिन्छ। यो कुरालाई चाहिँ कम गर्न दलहरूले कस्तो खालको अब काम गरिदिनु पर्थ्यो या त्यो खालको घोषणापत्रमा आएको छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन। दलहरूले घोषणापत्र त बनाउनु भएको छ, तर एक्सपर्ट, मैले अघिकै कुरालाई म भन्छु, एक्सपर्ट मेन पावरलाई कसरी रिटेन गर्ने त? यहाँनिर हामीले कसरी उसको जबको प्रोटेक्सन गर्ने? म अमेरिका जाँदाखेरि एउटा म्यान पावरले 5,000 6,000 डलर कमाइरहेको छ भने उसले नेपालमा पनि त 5-6 लाख रुपियाँ त कमाउन सक्छ नि त एक्सपर्ट छ भने। त्यो कुरालाई कसरी असर गर्ने भन्ने कुराहरू ग्यारेन्टी गर्नुपर्छ। अहिले आउटसोर्सको जमाना छ, वर्क फ्रम होमको कुराहरू आइरहेछ होइन, विदेशी कम्पनीजहरू बाहिरको कम्पनीहरूले यहीँ बसेर पनि काम गर्न दिइरहेछ, एक्सपर्टहरू गरी पनि रहनु भएको छ। तर त्यो कुरालाई कसरी लिगलाइज गर्ने त, कसरी च्यानलाइज गर्ने, विदेशी कम्पनीहरूसँग गभर्मेन्टले कसरी कोअर्डिनेट गरिदिने? अघि आनन्द सरले पनि कुरा उठाउनु भएको थियो, 10 वर्ष अगाडिको 1 अरबको ट्याक्सको मुद्दा आज हालिदिन्छ भनेपछि विदेशी कम्पनीहरू नेपालमा आउनु त डराउँछ। त्यो इन्भाइरोमेन्ट नेपालले एउटा व्हाइट पेपर के क्लियर गर्नु पर्यो भन्दाखेरि म कुनै पनि विदेशी कम्पनीहरूलाई नेपालमा 10 वर्षसम्म यो ल चाहिँ ग्यारेन्टेड गर्छु, चाहे ए पार्टी आओस्, चाहे बी पार्टी आओस्, चाहे सी पार्टी आओस्। मैले अघि पनि हजुरलाई भनेको थिएँ, नयाँ आउने पार्टीहरू 1-2 महिना 3 महिना यस्तो उग्र हुन्छ कि उनीहरूले सबै गभर्मेन्टको जुन पहिला काम गरिरहेको मान्छेहरू सबै मान्छेहरूलाई आतङ्कित बनाउँछ। सबभन्दा पहिला त के गर्नु पर्यो भन्दा यदि कोही एक्सपर्टले त्यो अर्गनाइजेसनमा काम गरिरहेछ, उसको प्रोजेक्ट त्यो कम्पनीमा चलिरहेछ, त्यो संस्थामा चलिरहेछ भने उसलाई पहिला अस्योर गर्नु पर्यो कि तपाईँ राम्रोसँग काम गर्नुहोस्, म तपाईँको प्रोजेक्टलाई केही पनि गर्ने छैन, मेरो पार्टीको स्यालहरू आएर केही पनि गर्दैन। त्यो कुरा जबसम्म अस्योर गर्नुहुन्न, कसै पार्टीको झोले भन्छ, कसै पार्टीको स्याल भन्छ, झोले र स्यालहरू जबसम्म हाबी हुन्छ तबसम्म नेपालमा जनशक्ति कहिले पनि रोकिनेवाला छैन।
थप केही सुझाव तपाईँको तर्फबाट अब आउने नयाँ सरकार र पोलिटिकल पार्टिजहरू या यो सम्बन्धी काम गर्दै आएका या गर्नुहुने विज्ञहरूलाई चाहिँ तपाईँको सुझाव केही?
मेरो सुझाव के छ भन्दा नयाँ आउने पार्टीहरूलाई यदि IT council गठन गर्नुहुन्छ, IT एक्सपर्टहरूलाई रिटेन गर्नुहुन्छ, उनीहरूको विचारलाई लिनुहुन्छ भने सबभन्दा पहिला पार्टीगत रूपमा नजानुहोस्। को छ त यसको विज्ञ? आइटीको भन्दा डिफ्रेन्ट सेक्टर छ नि, हार्डवेयर छ, सफ्टवेयर छ, कम्युनिकेसन छ, साइबर सेक्युरिटी छ, डेटाबेस छ, बिग डेटा छ, एआई छ, सबै कुराहरू छ नि। सबैको एक्सपर्टको एउटा पुल बनाउनुहोस् जो न्युट्रल हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ भने पनि एउटा के कमिटमेन्ट गराउनुहोस् भन्दाखेरि म आजदेखि यो पदमा पुगेपछि पार्टीगत रूपमा काम गर्ने छैन भनेर जबसम्म एउटा न्युट्रल पुल बनाएर देशको विकासमा जसरी एउटा कुनै अमुक पार्टीको सभापतिज्यूले भन्नुभएको छ टिम नेपाल बनाएर काम गर्छु भनेर, त्यो उहाँको एकदमै राम्रो विचार छ। यदि टिम नेपाल जस्तो संस्था बनाएर IT सेक्टरमा उहाँले काम गर्नुहुन्छ भने र उहाँको भिजन साँच्ची नै इम्प्लिमेन्टेसन गर्ने भने नेपालमा जनशक्तिहरू अर्को म त एकै वर्षमा, 2 महिनामा, 5 महिनामा भन्दिनँ, अर्को 5 इयर्ससम्म यदि स्टेबल गभर्मेन्ट छ र त्यो रुल बनायो भने 5 वर्षसम्ममा नेपालको सबै म्यान पावर यहीँ रिटेन हुन्छ, IT man पावरहरू यहीँ रिटेन गर्न सकिन्छ भन्ने भावना राख्दछु। धन्यवाद। हस्।
म आनन्दराज खनाल, म नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व वरिष्ठ निर्देशक, युएनआइजिएफको मल्टी स्टेक होल्डर एडभाइजरी ग्रुपको पूर्व मेम्बर, आइटियुडी स्टडी ग्रुपको पूर्व भाइस चेयरम्यान। अहिले हाल चाहिँ म नेपाल डिजिटल लिड्स भन्ने अर्गनाइजेसन छ, त्यसको म चेयरम्यान।
हजुर, अब IT सेक्टरलाई नजिकबाट निहालिरहनु भएको छ लामो समयदेखि। अहिले अब चुनाव फागुन 21मा घोषणा भएको छ, चुनावको हामी नजिक नजिक पनि आइपुगेका छौँ। यसबिचमा दलहरूले आफ्ना घोषणापत्रहरू पनि सार्वजनिक गरिसकेका छन्। यो अवस्थामा चाहिँ दलहरूले चाहिँ IT सेक्टरलाई कतिको प्राथमिकता दिएको पाउनुहुन्छ, के छ यसमा तपाईँको धारणा?
अब हामीले पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसभन्दा अगाडिका निर्वाचनहरूमा हरेक निर्वाचनमा हामीले घोषणापत्रहरू देख्यौँ होइन, आए, ती कति कार्यान्वयनमा गए गएनन् भन्ने कुरा हामी सामु स्पष्टै छ। त्यस हुनाले जनतालाई भुलाउने खालको होइन एटिट्युडबाट, इन्टेन्सनबाट घोषणापत्रहरू बने, एकदमै चाहिँ स्वयं काल्पनिक जस्ता कुराहरू चाहिँ घोषणापत्रमा लेखिए र जब सरकार बन्यो अनि त्यसपछि कार्यान्वयनमा त्यो घोषणापत्र पल्टाएर कसैले कुनै पनि पार्टीले हेरेन भन्ने मेरो बुझाइ हो। तर यसपटक जुन जेनजी विद्रोहपछि जुन एउटा विषम परिस्थितिमा चुनाव हुँदैछ, अब दलहरूलाई जो सरकारमा जान्छ जो जाँदैन उनीहरूलाई यत्तिकै हावादारी तरिकाले होइन जनतालाई झुक्क्याउने तरिकाले घोषणापत्र लेखेर त्यो छुट छैन। त्यस हुनाले अब जो सरकारमा जान्छ उसले आफ्नो घोषणापत्र पल्टाउनुपर्छ, र त्यो कार्यान्वयन गर्नुपर्छ है। त्यसले गर्दाखेरि अब अहिले त्यो विद्रोह नै अब एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत भएको र सामाजिक सञ्जालको बन्दको विरुद्धमा त्यो ट्रिगरको रूपमा काम गरे हुनाले सबै पार्टीहरूको घोषणापत्र, मैले विशेष गरेर 8वटा पार्टीहरूको मुख्य पार्टीहरूको घोषणापत्र हेरेको थिएँ र मैले त्यही अनुसार प्रेजेन्टेसन गरेको। आज हेर्दाखेरि सबैले डिजिटल एजेन्डालाई, डिजिटल एजेन्डा मात्रै होइन, यसको टोटल इकोसिस्टम होइन, एउटा चाहिँ यो सेक्टर इटसेल्फ डिजिटल इस्यु होइन, IT telecom सबै, अर्को चाहिँ यसको क्रस सेक्टरल एप्लिकेसन्सहरू, किनभने डिजिटल एजेन्डा त हरेक सेक्टरमा, तपाईँ कृषिको कुरा गरे पनि, स्वास्थ्यको कुरा गरे पनि होइन, अब शिक्षाको कुरा गर्नुहोस्, कुनै पनि कुरा गर्नुहोस्, त्यहाँ डिजिटल हुन्छ। त्यस हुनाले उनीहरूले समग्रमा त्यसलाई चाहिँ सम्बोधन गर्ने कुराहरू गरिरहेछन्। तर मेरो हिसाबले के छ भन्दाखेरि पार्टीहरूले ग्राउन्ड रियालिटीको डायग्नोस्टिक चेक भन्छ नि, बिरामी कुनै डक्टर कहाँ गयो भने उसले यत्तिकै त्यो उपचार गर्दैन नि, उसले पहिला त बिरामीको सारा चाहिँ शरीरभित्रका के के प्यारामिटरहरू छन् होइन, ब्लड टेस्टदेखि स्टुलदेखि युरिनदेखि इसिजीदेखि सबै गर्छ नि त, होल बडी चेक भनौँ न फर इक्जाम्पल। त्यस्तो खालको चेक नगरिकन अब अहिले भविष्यमा अहिले भइरहेको इमर्जिङ डिजिटल टेक्नोलोजीहरू के छ, जस्तै एआई भनौँ, मसिन लर्निङ भनौँ होइन, ड्रोन भनौँ आदि जति पनि कुराहरू छ त्यसलाई पनि इन्क्लुड गरेका छन् होइन। कतिपय अलिकति अस्वाभाविक लाग्ने खालका कुराहरू पनि घोषणापत्रमा छन्, तर उनीहरूलाई त्यो कार्यान्वयन गर्ने दबाब चाहिँ रहन्छ र स्रोत सबभन्दा ठुलो कुरा हो, त्यसको बिजनेस मोडल सबभन्दा ठुलो कुरा हो होइन। कतिले फ्रीमा दिने भनिरहेछन् होइन, अघि मैले पनि भने कि फ्रीमा दिनको लागि यत्तिकै फ्रीमा त केही पनि चिज आउँदैन होइन, कि सरकारले किनेर दिने हो कि होइन, कसरी दिने हो भन्ने कुराहरू चाहिँ
हजुर, जस्तो अब यति कुरा गरिराख्दा हामीसँग तपाईँले अघि अलिकति छुन खोज्नु भएको थियो, जस्तो हामीसँग त्यो होल बडी चेक गरेर अनि मात्रै प्लान गर्नुपर्छ या के हो, त्यसको लागि सही औषधि त्यो दिनुपर्छ भन्ने, हामीसँग अहिले त्यस्तो पूर्वाधार विकास भइसकेको छैन कि जो अहिले घोषणापत्रमा आएका ठुल्ठुला नीतिहरू नभए पहिला पनि हामी पेपरलेस मोडालिटी अपनाउँछौँ भन्ने लगायतका यावत कुराहरू पनि आएका हुन्, त्योहरू पनि अहिलेसम्म कार्यान्वयन त हुन सकेको पनि देखिँदैन। अब हामीले घोषणापत्रमा ठुला कुराहरू राख्दैमा सम्भव चाहिँ कतिको देख्नुहुन्छ हाम्रो भूगोल हाम्रो परिवेश अनुसार चाहिँ?
अब केही पनि नभएको चाहिँ होइन होइन। यो कस्तो हो भन्दाखेरि एउटा बालक जब बच्चा जन्मिन्छ नि, जन्मियो ऊ कुपोषणै भयो भने पनि 5-6 वर्ष त्यो उसको उमेर बढ्दै जाँदाखेरि के हुन्छ, उसको वेट बढ्छ, ऊ बढ्दै जान्छ नि त होइन। जब संसारभरि टेक्नोलोजी आउँछ र टेक्नोलोजी ल्याउनलाई यहाँ फ्री इन्भाइरोमेन्ट छ भन्यो भने मान्छेले टेक्नोलोजीको प्रयोग गर्छ। कुरा हामीले के बुझ्नु पर्यो भने सरकारको संलग्नतामा, सरकारको चाहिँ अग्रसरतामा यो भयो कि भएन भन्ने कुरा एउटा हो, नत्र भने प्राइभेट सेक्टर छ होइन, मान्छे आफै छन्, उनीहरूले चाहिँ जस्तो भनौँ न आइफोन अमेरिकामा जुन भन्छ त्यो यहाँ तुरुन्तै आइहाल्छ होइन, संसारमा टेक्नोलोजी त आइहाल्छ नि। हामी चाहिँ च्याट जिपिटी भनौँ न फर इक्जाम्पल, आउने बित्तिकै नेपालमा पनि आयो नि त, भनेपछि हामीले पनि प्रयोग गरिरहेछौँ। भनेको मतलब के हो भन्दाखेरि सरकारले गर्ने हस्तक्षेपकारी भूमिका कति हो भन्ने कुरा इम्पोर्टेन्ट हो। र अब पेपरलेसका कुराहरू गर्नुभयो, धेरै हदसम्म कामहरू भएको छ है, धेरै हदसम्म कामहरू भएको छ। कतिपय त्यस्ता संस्थाहरू, सरकारी संस्थाहरू पनि छन् जहाँ सबै अनलाइनबाट पनि कामहरू हुन्छ है, केही पनि भएको छैन भन्ने होइन। जस्तो पूर्वाधारका कुराहरू छन् होइन, दूरसञ्चारका पूर्वाधारहरू गाउँ गाउँमासम्म पुगेका छन्। अब मैले के भने फ्री भन्दा पनि गुणस्तरको कुराहरू गर्नु पर्यो, सब्सिडाइज गर्नु पर्यो, तर टार्गेट ग्रुपहरूलाई। त्यस हुनाले अब पार्टीहरूसँग त्यो घोषणापत्रको प्रतिबद्धता कार्यान्वयन नगर्ने छुट चाहिँ छैन है। जनताले अब छोड्नेवाला छैन, अब जेनजीले छोड्नेवाला चाहिँ छैन है। पहिलाको जस्तो अब लेखिदिने अनि सत्ताको चाहिँ अब सरकार बनाउने ढाल्ने खेलमा तपाईँहरू लाग्नुभयो भने त्यो जो पार्टी हो त्यो चाहिँ सिद्धिन्छ होइन। त्यसले गर्दाखेरि अब के छ भन्दाखेरि सबभन्दा पहिला अहिलेको डायग्नोसिस गर्नु पर्यो होइन, समस्या के हो।
त्यो समस्या समाधान गर्नलाई के गर्नुपर्छ भनेर अहिलेको घोषणापत्र चाहिँ यो संविधानको जस्तो 2/3 बहुमतले मात्रै चाहिँ संविधान संशोधन गर्ने भन्ने होइन कि घोषणापत्र डाइनामिक हुन्छ होइन, परिस्थिति अनुसार चेन्ज गर्न सकिन्छ होइन, पार्टीले जे पनि गर्न सक्छ। बहुसरोकारवालाहरूसँग छलफल गरेर यो सेक्टरको इस्युजहरू के हो त्यो आइडेन्टिफाई गर्ने, त्यसलाई पहिचान गर्ने र त्यो अनुसारको चाहिँ गर्नुपर्छ। नगर्ने छुट चाहिँ अब पार्टीहरूलाई छैन। जो सत्तामा जान्छ त्यसले गरेन भन्यो भने अब 5 वर्षलाई मात्रै होइन नि त। अहिले पार्टी भनेको त चिरकालसम्म रहने कुरा हो नि। 5 वर्षमा जनतालाई ढाँटेर हामी चाहिँ अब अर्को पटक फेरि पार्टी चाहिँ चेन्ज हुन्छ मान्छे।
धेरै धन्यवाद।
धन्यवाद।
म राजन लम्साल, म आइसिटी फाउन्डेसन नेपालको अध्यक्ष।
के छ पछिल्लो राजनैतिक दलहरूले निकाल्नु भएको घोषणापत्रमा IT सेक्टरको विषयलाई चाहिँ कसरी विश्लेषण परिभाषित गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, अब आउँदो चुनावलाई लक्षित गरेर विभिन्न राजनीतिक दलले घोषणापत्र ल्याइसक्नु भएको छ। हामीले यो कार्यक्रम चाहिँ यो घोषणापत्र आउनुभन्दा अगाडि पनि गरेका थियौँ। राजनीतिक दलमा चाहिँ डिजिटल आइटीका कुराहरू समावेश हुनुपर्यो र अबको डिजिटल रूपान्तरणमा फोकस हुनुपर्यो भनेर हामीले छलफल पनि चलाएका थियौँ र त्यो एउटा डकुमेन्ट रिपोर्ट बनाएर पनि सबै राजनीतिक दललाई पठाएका थियौँ। घोषणापत्रमा धेरै कुरा आए जस्तो देखिन्छ, तर अलिकति छरपष्ट छ। आफ्नो हिसाबले अहिले भोट तान्नको हिसाबले पनि कति एजेन्डाहरू ल्याउनु भएको छ, त्यसको एक्जिक्युसन कसरी गर्छन् त उनीहरूले? भोलि सरकार बन्दाखेरि उनीहरू सरकारमा गयो भने यो ल्याएको कुराहरू चाहिँ कतिको एक्जिक्युट र कमिटमेन्ट हुन्छ भनेर आज हामीले जुन कार्यक्रम पनि गरिरहेका छौँ। यो हेर्दाखेरि सरस्वती राजनीतिक दलले विभिन्न आफ्ना आफ्ना एजेन्डाहरू देखिन्छ। कसैले तपाईँको डेटाको सब्सक्रिप्सन फ्री विद्यार्थीलाई देखि लिएर IT hub बनाउने कुरा, एआईका कुराहरू पनि समावेश गरेका छन्, ई गभर्नेन्सको कुराहरू पनि छन्। तर पनि अझै डेप्थ स्टडी पुगेको छैन कि उहाँहरूलाई, होइन? त्यसको एक्जिक्युसन पार्ट पनि हेरेर लङ टर्म हिसाबले चाहिँ त्यस कसरी ट्रान्सफर्म गर्न सकिन्छ, यो मार्फत कसरी जिडिपी बढाउन अर्थात् इकोनोमी बढाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ स्पष्ट खाका अझै नआएको हो कि जस्तो देखिन्छ। पक्कै पनि अब यस्ता छलफलहरूले चाहिँ अब सरकार बन्दाखेरि चाहिँ त्यसमा अझै बढी गहन तरिकाले सोचेर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।
जस्तो योभन्दा पहिलाका निर्वाचनमा आउने घोषणापत्रहरूमा पनि समय अनुकूलका यस्ता IT सेक्टरहरूलाई पनि माथि लान्छौँ भन्ने खालका घोषणापत्र चाहिँ आउने नै हुन्, बेला बखतमा अब अझ पनि आइ नै रहेका छन्। तर अब यो इम्प्लिमेन्टेसनको कुरा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? अहिलेको आएको घोषणापत्र कार्यान्वयनका लागि चाहिँ हुन कतिको सम्भव देख्नुहुन्छ?
त्यति असम्भव त केही पनि छैन। अहिले पहिलेभन्दा चाहिँ अलिकति रियलिस्टिक आएको हो कि भन्ने जस्तो लाग्छ। पहिले पहिले तपाईँले हेर्नु भने त थुप्रै स्मार्ट सिटी बनाउने, होइन, मोनोरेलदेखि लिएर धेरै कुराहरू राखिएको हुन्थ्यो। स्मार्ट सिटी भनेको बुझ्दै नबुझेको पनि प्राय नेताहरूले चाहिँ स्मार्ट सिटी स्मार्ट सिटी भनेको देखिन्थ्यो। तर स्मार्ट सिटी बन्न त धेरै काम गर्नुपर्छ नि, आइटीका थुप्रै कम्पोनेन्टहरूमा काम गर्नुपर्यो। त्यो कुराहरूमा चाहिँ अहिले अलिकति थोरै रियलिस्टिक जस्तो पनि देखिन्छ। जस्तो अलिकति बढी चाहिँ युथ र जेनजीलाई टार्गेट गरेर अहिलेको एजेन्डाहरू आएको हो कि जस्तो, कसैलाई डेटा सब्सक्रिप्सन दिने, इन्टरनेटहरू दिने, स्किल डेभलपमेन्ट गराउने, ट्रेनिङ गराउने, होइन, जब क्रिएट गराउने, अनि बाहिरको काम गरिरहेकोलाई पनि तपाईँको डलर सुविधाहरू दिने, होइन, अनि इन्टरनेसनल एक्सपान्सन IT कम्पनीलाई पनि गर्न दिने जस्ता कुराहरू आएका छन्। ती कुराहरू रियलिस्टिक नै छन्, गर्नुपर्ने कुराहरू छन्। यदि दलले चाह्यो भने गर्न नसक्ने कुरा केही छैन। तर अझै यसलाई प्रायोरिटी दिएर यसमा इन्भेस्टमेन्ट बढाएर, होइन, यसलाई चाहिँ हामीले एउटा रोड म्यापै बनाएर, डिजिटल रूपान्तरणको रोड म्याप बनाएर दलहरू जान सक्यो भने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र अबको समय चाहिँ ढिला भइसकेको छ। यदि हामीले डिजिटल एआईको कुराहरूमा हामी ट्रान्सफर्म गरेर जान सक्दैनौँ भने चाहिँ हामी धेरै पछाडि परिसकेका छौँ र पर्नेवाला छौँ। त्यसले गर्दा त्यो दलहरूले चाहिँ बुझेर काम गरून् भन्ने हाम्रो सुझाव पनि हो।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
म चन्द्रविलास भुर्तेल, क्यान महासङ्घको महासचिव।
अब फागुन 21 को लागि चुनाव हुँदैछ, त्यसमा दलहरूले आफ्ना आफ्ना घोषणापत्र सार्वजनिक गरिसके। घोषणापत्रमा IT सेक्टरलाई लिएर पनि धेरै कुराहरू उल्लेख भएका भन्ने छन्। के देख्नुहुन्छ हाम्रो देशको IT क्षेत्रको सम्भावना अनि दलहरूले ल्याएको घोषणापत्रमा कतिको समानता र इम्प्लिमेन्टेसनको लागि चाहिँ हुन्छ जस्तो लाग्छ? क्यान महासङ्घ एउटा अब यही सेक्टरको लिडिङ संस्था पनि भएको हिसाबले।
यसमा के छ भने अब हामीले दलहरूसँग पहिले पनि धेरै पटक सहकार्य गर्नको लागि प्रस्ताव गरेका थियौँ, तथापि त्यो सम्भव भएन। नभए पनि हामीले आफ्नो तर्फबाट क्यान महासङ्घको चाहिँ अब तपाईँहरूले गर्ने घोषणापत्रमा अथवा चाहिँ अबको रोडम्याप चाहिँ यो हुनुपर्छ भनेर हामीले सुझावहरू दिएका छौँ 10 दिन अगाडि मात्रै। केही सुझावहरू इम्प्लिमेन्टेसनमा पनि देखिएको छ, म्यानिफेस्टोमा चाहिँ आएको छ। तर के भने त्यसलाई सल्भ गर्नको लागि के गर्नुपर्ने हो र कसरी गर्नुपर्ने हो भनेको योभन्दा अगाडि पनि कुनै पनि दलले महासङ्घलाई चाहिँ नचिनेको अवस्था हामीले महसुस गरेका हो। अब आगामी दिनमा पनि उहाँहरूले त्यो महसुस गर्नु भएन भने निजी क्षेत्रलाई चाहिँ उपेक्षा गरेर जानुभयो भने चाहिँ यो डेभलपमेन्ट पोसिबल छैन भन्न चाहन्छु। निजी क्षेत्रलाई सँगसँगै लिएर गयो भने मात्रै सरकार सक्षम हुन्छ, किनभने सरकारसँग हरेक कुराको एक्सपर्टिज हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। एक्सपर्टिज त निजी क्षेत्रमै हुन्छ। त्यो निजी क्षेत्रको एक्सपर्टिजलाई चाहिँ उहाँहरूले कार्यान्वयन तहमा ल्याएर नीति निर्माण बनाएर त्यसको इम्प्लिमेन्टेसनमा जानलाई चाहिँ सजिलो हुन्छ भनेर सुझाव पनि दिन चाहन्छु।
हजुर, जस्तो अहिले यो चुनाव जेनजी आन्दोलनको बलमा बनिरहेको भएर अब जेनजीहरूलाई IT सेक्टरतिरको या यो यो कुराहरू हामीले उल्लेख गर्दा हाम्रो पक्षमा नतिजा आउन सक्छ भन्ने हिसाबले मेनिफेस्टोमा चाहिँ धेरै कुराहरू या ठुल्ठुलो कुराहरू IT सेक्टरको लागि उल्लेख भएका जस्ता पनि देखिन्छन्। यो विषयमा चाहिँ महासङ्घको धारणा के छ, कतिको सम्भव देखिन्छन् जो मेनिफेस्टोमा आएका छन् यो कुराहरू, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
अब महासङ्घ बनेकै 33 वर्ष लाग्यो। 33 वर्षदेखि निरन्तर सरकारलाई हामीले घचघच्याइरहेका छौँ, प्रविधिमा यो गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर विभिन्न चाहिँ प्रस्तावहरू लिएर गएका छौँ। त्यो चाहिँ हालसम्म पनि इम्प्लिमेन्ट भएको छैन होइन। हामी अब महासङ्घ आफै पनि जेनजीको उमेर कट्ने बेला भइसक्यो, तर सरकारले अझै पनि राम्रोसँग चिनेन होइन। अब कोही मान्छेलाई आकर्षित गर्नलाई, कुनै लक्षित समूहलाई आकर्षित गर्नलाई चाहिँ म्यानिफेस्टो बनाएर मात्रै पनि भएन, त्यसका कार्यान्वयनका कसरी चाहिँ पक्ष होइन विपक्ष के हुन्छ, त्यसका चाहिँ प्रोज एन्ड कन्सहरू कस्ता हुन्छन् भन्ने कुरालाई एनालाइसिस नगरिकन म्यानिफेस्टो मात्रै बनाउने अनि भोलि गएर कार्यान्वयन गर्ने तहमा जोसुकै सरकारमा आउनुहुन्छ उहाँहरूले चाहिँ त्यति बेला बजेट तयार गर्ने बेलामा यो सहकार्य गर्नु भएन भने ती कुराहरूमा चाहिँ फेरि पनि पुरानै अवस्था दोहोरिन सक्छ भन्ने लाग्छ। अब अहिले रिसेन्ट मुभमेन्टलाई हेर्दाखेरि जुन जेनजी आन्दोलनदेखि यता आइरहँदाखेरि उहाँहरूको मोटिभ एउटा ठाउँमा ठिक छ होइन, तर के भने उहाँहरूलाई पनि अब इथिकल प्रोसेस यो हो, गभर्मेन्टको स्रोत साधन के हो र हामीले कतिसम्म गर्न सक्छौँ भनेर सम्झाएर लान सक्यो भने, शिक्षाको प्रणालीमै त्यो विकास गरेर लग्यो भने मात्रै यो सबै कुराहरू एचिभेबल हुन्छ भन्ने चाहिँ मेरो धारणा छ।
अर्को कुरा चाहिँ अब हाम्रो देशको अवस्था हेर्दा यो IT सेक्टरकोमा भएको सम्भावना अनि यसमा के के देखिन्छन्, हामीले के के गर्न सक्छौँ भन्ने छ, तपाईँको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
सम्भावना अघि एउटा पार्टीको घोषणापत्रमा पनि देखाएको थिएँ, डेटा सेन्टरमा चाहिँ एफडिआई ल्याउने भनेर। त्यो हामीले बारम्बार भनिरहेको हो, किनभने हाम्रो हिमालय क्षेत्र छ जहाँ एकदमै चाहिँ चिसो वातावरण छ र त्यहाँ चाहिँ धेरै खर्च गर्नु पर्दैन होइन। त्यस्तो ठाउँमा डेटा सेन्टरहरू बनाउने, हामीसँग हाइड्रो पावरको यति धेरै पोटेन्सियल छ, क्रिप्टो माइनिङलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा प्रयोग गर्न दियो भने त्यसबाट पनि आम्दानीका अवसरहरू हुन सक्छन् होइन। अब हामी आफै पनि ब्लक चेन क्रिप्टोमा जानुपर्ने त छँदैछ, तर पनि के भने हाम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिप्टो माइनिङको लागि, किनभने त्यहाँ त धेरै कुलिङको कामहरू गर्नुपर्ने हुन्छ, हाम्रो हिमालय क्षेत्र भनेको एकदमै पोटेन्सियल छ र यो हिसाबले चाहिँ उहाँहरूले आत्मसात गरेर जानुभयो भने यो कुराहरू ठिक छन् होइन, हामीले हासिल गर्न सक्छौँ।
मेरो नाम चाहिँ रुबिता मगर र म अहिले एरोस्पेस सेक्टरमा अहिले नेपालमा केही गरौँ भनेर हामीले एउटा म्याक 24 अर्बिटल्स नामक स्टार्टअप सुरु गरेर अहिले यो रकेट टेक्नोलोजीको विकासमा काम गरिरहेछौँ। मेरो परिचय त्यति नै भयो।
टेक्नोलोजीमा काम गर्दै गर्दा अब नेपालको वातावरण भनौँ एक हिसाबले जुन IT सेक्टरको लागि उपयुक्त वातावरण कस्तो देख्नु भएको छ? अहिले अब चुनाव पनि हुँदैछ, घोषणापत्रमा ठुला कुराहरू आएका छन्, यसको इम्प्लिमेन्टेसनको अवस्था चाहिँ कस्तो विश्लेषण गर्नुभएको छ तपाईँले? एउटा जेनजी पनि हुनुहुन्छ।
हजुर। अब कस्तो छ भने मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको भनेको एरोस्पेस सेक्टरकै छ र त्यो भनेको एकदमै फ्युचरिस्टिक टेक्नोलोजी भयो र धेरै ठाउँ बुझ्दाखेरि हामीले अब धेरै सरकारको ढोका ढकढकायो, अब किनभने एकदमै क्यापिटल इन्टेन्सिभ पनि छ त्यो सेक्टर भनौँ न, अनि धेरैतिरबाट हामीलाई सपोर्ट चाहिने भएको कारणले सबैतिर हामी गइसकेका छौँ, बुझिसकेको छौँ र बुझ्दै गर्दाखेरि हुन्छ नि अब एउटा जेनजी पुस्ताको जुन एउटा फ्रस्ट्रेसन निस्क्यो, काइन्ड अफ त्यस्तै नै छ भनौँ। तर अब आउने चुनावले चाहिँ we hope change हुन्छ भन्ने एउटा आशा चाहिँ गरेका छौँ।
जस्तो योभन्दा पहिलाका चुनावहरू आउँदा पनि मेनिफेस्टोहरूमा IT सेक्टरलाई यहाँ लान्छौँ, यस्तो प्रोभिजनहरू राख्छौँ, यस्तो सहुलियतहरू दिन्छौँ भन्ने खालका कुराहरू धेरै आउँथे। त्यो तपाईँको कुरा सुन्दा त्यो इम्प्लिमेन्टेसन खासै हुन नसकेको जस्तो हो कि के हो?
हो, पोलिसीको लेभलमा अथवा डकुमेन्टमा हेर्ने हो भने नेपालको पोलिसी एकदमै एक्सलेन्ट छ। सबैतिरबाट त्यही रिमार्क्सहरू आइरहेको हुन्छ, तर एक्जिक्युसनकै पार्टमा चाहिँ धेरै प्रब्लम भइरहेछ, किनभने हामीले प्राइमरीली देखिरहेको भनेको पोलिटिकल इन्स्टेबिलिटीको पार्ट छ, अनि प्लस हाम्रो यो ब्युरोक्रेटिक सिस्टम छ, त्यसलाई चाहिँ हामीले जबसम्म यो के भन्ने जुन भिजन लिएर आएको हुन्छ पार्टीहरूले, त्यो हिसाबले ब्युरोक्रेटिक सिस्टमलाई पनि हामीले त्यही हिसाबले उनीहरूलाई इम्प्लिमेन्ट गराउन सक्यो भने मात्र बल्ल चाहिँ अलिकति चेन्ज फिल हुन्छ जस्तो लाग्छ मलाई।
अब सुझाव चाहिँ तपाईँको तर्फबाट के छ जसले गर्दा हामी IT सेक्टरमा, आइसिटी सेक्टरमा हामीलाई हाम्रो देशलाई, देशमा भएको स्रोत साधनलाई बढीभन्दा बढी युज गर्न सकौँ र यसलाई IT सेक्टरकै हब बनाउनको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ? केही सुझाव छ तपाईँको अब आउने नयाँ सरकार, नयाँ पोलिटिकल पार्टिजहरूलाई?
अब आउने टाइममा चाहिँ हामीले यो आइटीको कुरालाई होइन, यो IT, futuristic technology, यो स्पेस टेक, एआईको कुराहरूलाई, ब्लकचेनको कुराहरूलाई इम्प्लिमेन्ट गर्न सकेन भने चाहिँ नेपाल एकदमै पछाडि जानेवाला छ। र त्यसको लागि चाहिँ एक त भिजन एकदमै ब्रोड हुनु पर्यो, अनि एकदमै स्ट्याटिक हुनु भएन क्या, अनि एकदमै डाइनामिक भएर के कस्तो भइरहेछ। अब IT भनेको त एकदमै डाइनामिक क्षेत्र हो नि त, अब नयाँ नयाँ अपडेटहरूलाई लिइराखेर सबै कुरालाई त्यही हिसाबले इम्प्लिमेन्ट गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही नै छ मेरो सुझाव चाहिँ। हस्, thank you so much.
म रेशम भण्डारी, अहिले म चाहिँ आइसिटी फाउन्डेसनमा पनि छु र सँगसँगै म एउटा IT company चलाइरहेको छु, म्याबराइन सिस्टम्स भन्ने, जुन हामी चाहिँ हस्पिटल सेक्टरमा काम गरिरहेछौँ, नेपालको डिजिटल हेल्थमा काम गरिरहेछौँ, त्यो कम्पनीलाई लिड गरिरहेको छु मैले।
यस क्षेत्रमा काम गर्दै गर्दा कस्तो पाउनु भएको छ IT sector या जुन सेक्टरतिर तपाईँ लागिरहनु भएको छ त्यसमा हाम्रो देशको अवस्था, त्यसमा थप सम्भावना चाहिँ के के देख्नुहुन्छ यसबाट जाम्न?
यसो छ, अब आजको युगमा गर्न सक्ने धेरै कुराहरू प्रविधिबाट धेरै कुराहरू सम्भव छ। सँगसँगै प्रविधिलाई अगाडि नबढाइकन कुनै पनि कुराहरू गर्न असम्भव जस्तै भइसकेको छ होइन। सबै कुरामा प्रविधि अथवा पहुँचको कुराहरूमा आउने बित्तिकै प्रविधिको कुराहरू आउँछ। त्यो डिफ्रेन्ट सेक्टरहरू जस्तो नेपालको कृषि अनि तपाईँको पर्यटन, वित्तीय क्षेत्रदेखि लिएर सबै क्षेत्रमा चाहिँ शिक्षा सबैमा चाहिँ तपाईँको प्रविधिको विस्तार हुँदैछ। प्रविधिको पहुँच हुन जरुरी छ होइन। इन्क्लुसिभ गराउनलाई पनि सबैजनालाई गर्नलाई यो डिजिटल ग्यापहरूलाई घटाउनको लागि पनि प्रविधिलाई चाहिँ विकास गर्दै लानुपर्ने देखिन्छ। तर जति अहिले विकास हुनुपर्ने हो त्यो भइसकेको त लाग्दैन मलाई होइन। तर एकदमै सम्भावना अगाडि एकदमै सम्भावना छ, एकदमै पोजिटिभ छु। नेपालले प्रविधिमा फड्को मार्दैछ, धेरै कुराहरू विकास हुँदैछ। आज हामी कतिपय कुराहरू छिनभरमै धेरै विश्वको सबै कुराहरूबाट चाहिँ कनेक्टेड भइराखेका छौँ र धेरै क्षेत्रमा चाहिँ प्रविधिको विकास पनि हुँदै आएको छ।
अब चाहिँ हामीले थप प्रविधिकै क्षेत्रमा नेपाललाई हब बनाउने कुराहरू धेरै पहिलादेखि नै आइरहेकै छन्। कतिपय अब हाम्रो मुख्य पोलिटिकल पार्टीहरूका नेताहरूले बेला बेलामा नेपालमै IT क्षेत्रमा यस्तो गर्न सकिन्छ, हामी यस्तो गर्दैछौँ, यो भनेको नेपाललाई हब बनाउने हो भन्ने खालका कुराहरू त गरि नै रहेका छन्। अब चुनाव पनि आउँदैछ, नयाँ सरकार बन्छ होला, नयाँ नीति आउँछ होला, यस क्षेत्रमा चाहिँ अब यस्तो भयो भने चाहिँ अब पनि हामी विश्वसँग प्रतिस्पर्धा गरेर जान सक्छौँ है भन्ने खालको केही तपाईँको यो क्षेत्रमा लागिरहेको अनुभवका आधारमा केही सुझाव छ जो नयाँ आउँछन् त्यसको लागि? अब
डेफिनेटली छ यसमा। अब जस्तो हामी पनि कम्पिटेटिभ मार्केटमा जान सक्छौँ अथवा विश्व स्तरमै हाम्रो प्रविधिका कुराहरूलाई अथवा हाम्रो जनशक्तिहरूलाई चाहिँ लान सक्छौँ भन्ने कुरामा चाहिँ एकदमै आशावादी छु र विभिन्न भइ पनि राखेको छ। जस्तो तपाईँले हेर्नुभयो भने अमेरिकाका फिल्महरूको भिएफएक्सहरू निर्माण यहाँ भइरहेको हुन्छन्, यहाँको टिमले गरिरहेको हुन्छ अथवा आउटसोर्सबाट चाहिँ धेरै पैसा चाहिँ नेपालमा IT सेक्टरमा चाहिँ भित्रिरहेछ। मतलब हाम्रो इन्जिनियरहरूलाई अथवा हाम्रो ह्युमन रिसोर्सेसहरूलाई चाहिँ बिलिभ गर्ने इन्भाइरोमेन्ट चाहिँ छ। तर जति पनि हाम्रो अहिले जस्तो पोलिटिकल पार्टीको नेताहरूले भने अथवा सरकारवालाहरूले भने जस्तो, सरकारका क्षेत्रका व्यक्तित्वहरूले भने जस्तो गर्न सकिने कुरा धेरै छन्, तर भइ चाहिँ रहेको छैन। जस्तो आउँछ कहिलेकाहीँ हामी चाहिँ यति राम्रो सगरमाथा हाम्रो के अरे सगरमाथाको छेउ छ अथवा चिसो मौसम छ, यहाँ चाहिँ डाटा सेन्टर राख्यो भने के अरे तपाईँको कुलर नै चाहिँदैन, त्यसको विकास गर्न सकिन्छ भनेर बोलिदिनुहुन्छ। कहिले कहिले चाहिँ अब ल्यापटप चलाएर चाहिँ धेरै कमाउन सकिन्छ भनिदिनुहुन्छ। त्यो सम्भव छ, तर गऱ्यो भने सम्भव छ। नेपालमा धेरै प्रविधिको क्षेत्रमा धेरै सम्भव देखिन्छ। सानो देश छ, सानो एउटा चाहिँ टेरिटोरीभित्र बस्यो भने धेरै कुराहरू डेभलपमेन्ट गर्न चाहिँ सकिन्छ। अहिले ह्युमन रिसोर्सको पार्टमा चाहिँ जस्तो अब खाडी अथवा यो उसमा भनौँ न श्रम मात्र बेच्ने होइन कि हामीले चाहिँ ब्रेन पनि बेच्न सक्छौँ। प्रविधिको क्षेत्रबाट चाहिँ हाम्रो इन्जिनियरहरूलाई चाहिँ कुनै त्यसरी बाहिरको ठाउँमा चाहिँ बाहिरको लागि आउटसोर्सहरू गराएर गर्न सक्छौँ। अब अलिकति त्यो भन्दै गर्दा अलिकति यो पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू अथवा कन्ट्रीमा अहिले पछिल्लो समय भइरहेका कुराहरूले गर्दाखेरि युवाहरूमा नैराश्यता र हामीले चाहिँ राम्रो म्यान पावर नपाउने पनि फेरि समस्या छँदैछ। जति पनि स्किल म्यान पावरहरू डेभलप हुनुपर्थ्यो त्यो छैन। त्यही भएर अहिले अब बन्ने सरकारलाई अथवा अब नयाँ जुन सरकार बन्छ त्यसलाई चाहिँ मैले एकदमै ह्युमन क्यापिटलमा चाहिँ फोकस गर्नुहोस्, IT सेक्टरको ह्युमन क्यापिटलमा फोकस गर्नुहोस्, स्किल म्यान पावरहरू डेभलप गर्नलाई ट्रेनिङ इन्क्युबेसन सेन्टरहरूदेखि लिएर कलेज युनिभर्सिटीहरूलाई पनि अलिकति अकाउन्टेबल बनाउँदै त्यो खालको सिप विकास गरौँ। न यो तपाईँको डिग्री मात्र होइन कि सिप विकास गर्दै जाउँ, ह्युमन क्यापिटललाई यही देशमा केही गर्न सक्ने वातावरण गराउँदै जाउँ। त्यो भयो भने डेफिनेटली नेपालको युवाहरू विदेशिन पनि रोकिन्छ र नेपालको युवा इन्जिनियरहरू अथवा नेपालका युवाहरूले चाहिँ गरेका विभिन्न तपाईँको चाहिँ IT सेक्टरका कामहरू चाहिँ विश्व मार्केटमा अथवा विश्व बजारमा लगेर हामीले चाहिँ बेच्न पनि सक्छौँ। हामी चाहिँ एउटा हब बन्न सक्छौँ, किनकि हाम्रो यहाँको चाहिँ तपाईँको अलिकति मेन पावरको कस्टहरू कम छ, हाम्रो चाहिँ अलिकति इन्भाइरोमेन्ट राम्रो छ, हाम्रो मान्छेहरूले चाहिँ काम गर्न खोज्छ होइन। त्यो कुराहरूले गर्दाखेरि यसलाई चाहिँ एउटा हबको रूपमा विकास गर्न सकिन्छ। त्यसको लागि तर राज्य चाहिँ लाग्नु चाहिँ पर्छ। हस्, धन्यवाद।
विगतमा भएका निर्वाचनहरूमा पनि दलहरूले IT सेक्टरलाई प्राथमिकता दिँदै घोषणापत्र नल्याएका भने होइनन्। यसपटक पनि सोही कुरा दोहोरिएको छ। कतिपय ठुला ठुला कुराहरू राखिएका छन् जो नेपालमा सम्भावना नै नभएका भने होइनन्, तर कार्यान्वयन क्षमता भने हाम्रा राजनैतिक दलहरू र हाम्रो नेतृत्वहरूको कमजोर रहने विश्लेषण यस क्षेत्रका जानकारहरूको छ। यसैबीचमा उनीहरूले अब नयाँ आउने सरकारले घोषणापत्रमा उल्लेख गरेका घोषणाहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न नसके पुरानै परिस्थिति दोहोरिने र उनीहरूसँग घोषणापत्र कार्यान्वयनमा जानुको अर्को विकल्प नरहेको धारणा राखेका छन्। यस बीचमा दलहरूले या अब आउने नयाँ सरकारले आफ्ना घोषणापत्रहरूलाई प्राथमिकतामा राखेर जनताका मुद्दाहरूलाई काम गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।